बारेमा त केही भन्न मिल्दैन हजुर, जे थुन्सेको आदेश भयो त्यतिमा मात्रै हो। अब अदालतको थुन्सेको आदेश आएको छ, हामी खुसी छौँ आजको लागि। अन्य प्रक्रियाहरूमा हामीले हस्तक्षेप गरेर हामीले कमेन्टहरू गरेर प्रभावित पार्न हुँदैन।
जस्तो सोबिताजी, यो मुद्दा त लामो समयसम्म लम्बिने सङ्केत छ, किनभने यो छोटो समयका लागि लगाइएको अभियोग पनि हो जस्तो लाग्दैन, किनकि यो पटक पटक ठाउँ ठाउँमा तपाईँहरूमाथि चाहिँ मुद्दा छ। यो लामो समय जाँदाखेरि रविजीलाई लामै समयसम्म संसद पद निलम्बनमा रहन्छ कि भन्ने प्रश्न रह्यो। यसको जवाब चाहिँ अलिकति तपाईँबाटै चाहन्छन् कि तपाईँ त लामो समयदेखि बहस गरेर आउनुभएको अधिवक्ता पनि हुनुहुन्छ।
यी सबै प्रक्रियाहरूमा प्रश्न उठ्छन्। सरकारले संसद नचलाएर यो प्रश्नबाट भाग्न खोजिरहेको छ। छिटोभन्दा छिटो संसद चलाइदियोस्, हाम्रो अपेक्षा छ। एकदमै प्रक्रियागत कामहरू चाहिँ नि काम गर्नलाई सरकारले नरोकिदियोस्। अहिले जसरी संसदलाई चाहिँ नि आम नेपाली जनताको आवाज बोल्ने थलो हो, त्यसलाई बन्धक बनाएर राखिदिएको छ, त्यसलाई तालचा लगाइदिएर राखिदिएको छ, त्यो काम सरकारले नगरोस्। ढिलो चाँडो न्यायको पक्षमा फैसला हुन्छ। तर यसरी एउटा नेपालीले चाहिँ भोलि न्याय पाउँछ भनेर दुःख दिइरहने दिइरहने 50 वर्ष पछाडि नेपाली जनताले न्याय पाउँछ भनेर त्यो न्यायको क्षतिपूर्ति हुन्छ। त्यो एउटा चाहिँ नि हाम्रो इलामको एकजना दाई हुनुहुन्थ्यो नि, कति वर्ष भारतमा उहाँ चाहिँ जेलमा बसेर आउनुभयो। उहाँले अन्तिममा त उहाँले न्याय पाउनुभयो, तर त्यो जीवनको उर्वर जुन समय थियो उहाँले जेलमा काट्नु पर्यो, त्यो न्याय हो। त्यसै कारणले हाम्रा पनि हाम्रो प्रणालीमा पनि धेरै त्रुटिहरू छन्। नेपाली जनताले दुःख पाउनु हुँदैन। हिजो पनि लालबहादुर विश्वकर्मालाई त्यसरी त्यो हिजो पनि उहाँलाई पनि यसै गरी हिरासतमा बस्नु परेको अवस्था थियो।
तपाईँकै हातबाट न्याय मिलेको इतिहास छ।
भनेपछि यस्तो केसहरू धेरै छ हेर्नुहोस् होइन। रवि लामिछाने, लालबहादुर विक एउटा प्रतिनिधि पात्र मात्रै हुन्। त्यसैले धेरै कामहरू हामीले गर्नुपर्नेछ। यहाँ भ्रष्टाचार गर्नेहरू, यहाँ चाहिँ पैसा खाएर हिँड्ने, यहाँ ठगी गर्ने मान्छेहरूको चाहिँ राज्य आफैले संरक्षण दिइरहेको छ। मैले धेरै भन्नु परेन, समाचार पत्रहरूमा हेरेर तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। तर न्यायमा सघाउँछु म, न्याय प्रणालीमा एकदमै चाहिएको बेला उपस्थित हुन्छु, अनुसन्धान गर, मेरो गल्ती रहेछ भने म सजाय भोग्छु भनेर भन्ने मान्छेलाई पनि जबरजस्ती न्याक्न जो सरकारले प्रयत्न गर्छ, यो चाहिँ सरकारले आफ्नो शक्ति बलमिच्याइ हो सरकारको चाहिँ।
जस्तो नि सोबिताजी, तपाईँहरू जस्तो एउटा युवाहरू राजनीतिमा आउनु भएको छ, होमिनु भएको छ, यो देशलाई देशको मुहारै परिवर्तन गरौँ भन्ने हिसाबले, तर पुराना दलका नेताहरू अथवा पुराना दलले तपाईँहरूलाई माथि आउन दिइरहेको छैन। राज्य सञ्चालन गर्ने भूमिका त्यो ठाउँमा पुग्दै नपुग्नु अथवा पुग्नै दिँदैन, पुगे पनि खुट्टा तानिरहेको छ होइन। यो अवस्थामा राजनीति गर्न यो देशमा कतिको सम्भव भइरहेको छ अथवा यो राजनीति छाडिदिउँ कि भन्ने यस्तो मनमा त्यस्तो फिल आइरहेको छैन, छ कि छैन? किनभने पछिल्लो घटना रवि लामिछानेको पनि हेर्न सकिन्छ।
जे प्रश्न यहाँले गर्नुभयो एकदम उचित प्रश्न हो। धेरै नेपाली युवाहरूलाई चाहिँ हतोत्साही बनाउने प्रश्न हो यो। किनभने जे सरकारले अहिले काम गरिरहेको छ यसले हेर्दाखेरि त नेपालमा के बस्ने, नेपालमा त यसो गर्दो रहेछ, यहाँ झुटो अभियोजन।